फ्ल्याट ल्यान्ड चाहिँ यति नै छ कि दाइ, हामी अब
त्यसो गर्नु सबै नापेर लैजाउँ मैले।
यहाँसम्म चाहिँ खेल्न सकिन्छ पछिको लागि।
अनि वहीँ गएर ल्याउटिङ गर्नुपर्छ के के पर्छ।
त्यति कति आयो? 15 मिटर।
यहाँबाट फेरि पल्लोपट्टि
यो त यति मात्रै होला नि।
सुरु हुँदैछ तपाईँको। अब कस्तो भन्दाखेरि यस्तो हुन्छ नि त, अब यो प्रिपेरेसन नै लामो हुन्छ क्या प्रोजेक्टहरूको। स्टडी गर्नु पऱ्यो होइन, सबै कुरा रिसोर्स हेर्नु पऱ्यो, प्लानिङ हेर्नु पऱ्यो होइन। तपाईँको हाम्रो ज्येष्ठ नागरिकमा चाहिँ एक दिन काम बिग्रिँदा, एक दिन काम रोकिँदा 60,000 घाटा लाग्छ भने इमेजिन गर्नुहोस् न यत्रो ठुलो प्रोजेक्टमा होइन।
है।
प्लानिङ मिस्टेक भयो भने त यहाँ त एकदमै साह्रो पर्छ। त्यो पनि फेरि दाताले दिनुभएको पैसा हो नि त। यो यत्रो सानो गाउँमा चाहिँ होल प्रोजेक्टको चाहिँ सबै त्यहीँ हुन्छ क्या तपाईँको म्यानेजमेन्ट कसरी गर्ने।
कतिवटा संरचना हुन्छ त यहाँ चाहिँ?
संरचना भन्नाले यहाँ मेन यो मेन एरियामा कि कस्तो भन्नु?
यो ठाउँमा चाहिँ श्रमदाताको घर चाहिँ
ए यहाँ त तपाईँको यो टेम्पोररी भिलेज भएको कारणले गर्दा बन्दैन, यो त टेम्पोररी हो तपाईँको।
एउटा मौलिक घर जस्तो बन्छ। सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका तमाम दर्शकहरूमा आज फेरि पनि यहाँ मेरो पछाडि देखिरहनु भएको छ, म सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेको छु र यहाँनिर आज हाम्रो डिजाईनर गोपाल राई दाई चाहिँ विशेष गरेर प्राविधिक टिमसहित उपस्थित हुनुभएको छ। त्यो के हो भन्ने कुरा र नापजाप सुरु भएको छ, यहाँ अहिले फिता तान्न सुरु भएको छ होइन। अत्यन्त सुन्दर ठाउँ यो प्राकृतिक, यहाँबाट तल धरान बजार हेर्दाको रमणीय दृश्य र शीतल पनि छ। त्यसै गरी हाम्रो क्युआरटी टिमबाट यसरी उहाँहरू खटिरहनुहुन्छ, यहाँ सरसफाइ गरिरहनुहुन्छ र यो क्रममा आज हाम्रो इन्जिनियर हाम्रो मामा दिपेन्द्र राई मामा पनि आइपुग्नु भएको छ। त्यसै गरी यतातिर हाम्रो ग्रिलबाट टिम हाम्रो दिपकजी, हाम्रो उहाँहरूको टिम पनि आइपुग्नु भएको छ नि, हाम्रो गोपाल दाई आइपुग्नु भएको छ।
11 11 त जाँदो रहेछ दाइ,
यहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा म उहाँहरूसँग कुरा गर्ने छु, यो दृश्य देखाउने छु तपाईँहरूलाई।
11 11 त ऊ जाँदो रहेछ 11 11 चाहिँ
अस्ति हामीले कुराकानी गरेका थियौँ। अब उहाँको चाहिँ यहाँनिरको चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको चाहिँ जुन चाहिँ एउटा जुन छ नि, यहाँ चाहिँ काम निरन्तर सुरु हुन्छ भनेर भनिएको थियो।
11 11 त 4 फुट आयो, अनि बिचमा दुईमा त छोडिदियो भने 4.5 4.5।
त्यसले गर्दाखेरि पनि ल अब मामा यहाँ बसेर सुरु गर्नुभयो है। ल दिपेन्द्र मामाले फेरि आइसक्रिमको चम्चा जस्तो रुलर लिएर आउनुभएछ।
यही भेटाएँ।
मामा यो के रुलर भन्नु?
यो इम्प्रोभाइजर, जहाँ जे भेटिन्छ त्यसलाई प्रयोग गर्ने हो कि।
लाउरेले त्यही सिकाउँछ होइन?
यो सर्भाइभ टु फाइट भन्ने एउटा हुन्छ नि, त्यहाँनिर पर्छ त्यो।
के बनाउँदै आँट्नु भएको छ मामाले भन्ने कुरा म देखाउँछु है त। यहाँनिर अब उहाँले के गर्दै हुनुहुन्छ, यो अर्को मन्दिर बन्न आँट्यो कि मामा हो?
होइन, यो चाहिँ यस्तो गर्नु पर्ला हौ, बिचमा इन्ट्रेन्स राख्नुपर्छ ल है।
के जानु
हाम्रो दिपकजी,
यस्तो गर्नुपर्छ ल, बिचबाट पस्ने।
यो बिचको भाग चाहिँ मन्दिरको एरिया हो।
यस्तो चाहिँ अलिक सुविधायुक्त हुन्छ कि
मलाई म तपाईँलाई डिजाइन पठाइहाल्छु सकेर। हजुर स्योर दाइ।
यहाँबाट चाहिँ पस्ने होइन।
यो चाहिँ बाटो सहितको
दुई चारैतिर पस्ने पर्ने हुन्छ।
बस्ने ठाउँ तयार हुँदैछ जहाँसम्म लाग्छ।
यो।
यतिखेर हाम्रो गोपाल दाई टेक्निकल टिमसँगै आइपुग्नु भएको छ।
के को लागि सोध्नु?
दाजु नमस्कार।
नमस्कार नमस्कार।
आज चाहिँ के छ खासै दाइ? फित्तासँग छ, हाम्रो इन्जिनियर मामा पनि आउनु भएको छ।
ए होइन, हाम्रो मेन काम त उता हो कि, यो चाहिँ अलिकति यसलाई राम्रो बनाउने, किनभने यो चाहिँ पछि हाम्रो डिपिआर बन्दा पनि यो शिलान्यास स्थान चाहिँ यो एउटा ऐतिहासिक स्थान भएर रहन्छ क्या चाहिँ।
हजुर हो,
अनि त्यसको चाहिँ अहिले यसलाई अलिकति प्राथमिकता दिएको क्या तपाईँको।
ए भनेपछि यसलाई अलिकति व्यवस्थित बनाउनु खोज्यो।
हजुर हजुर।
र आज चाहिँ खास के गर्छौँ त यहाँ हामी?
आज हाम्रो श्रम भिलेजको लागि मेजरमेन्ट गर्न आएको,
ए कहाँनिर दाजु?
उतै पर त्यो एन्ट्री नापजाप भएर लाइकली के गर्न सकिन्छ यताउता डिस्कसन पनि गर्छौँ।
आज त्यो नापजाप पनि हुने हो भनेपछि लगभग लोकेसन क्लियर हुन्छ आज।
लोकेसन त फाइनल त्यही हो, तर अब कसरी गर्ने, के गर्ने, कत्रो गर्ने भन्ने कुरा हो क्या त्यो। अब त्यहीँ गएर हामी उ गर्छौँ।
हुन्छ दाइसँगै म हुन्छु है त। दर्शक महानुभाव, यो व्यवस्थित बनाउनु पनि रहेछ एउटा, र अर्को कुरा भनेको चाहिँ तपाईँको के हो भन्दा अब यहाँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको काम सुरु हुँदैछ। त्यसको लागि चाहिँ अहिले के हुँदैछ भन्दाखेरि चाहिँ एउटा श्रमदाताहरूको बस्ने ठाउँ, श्रमदाताहरूको भिलेज एउटा बनाउने भन्ने कुरा थियो। त्यही चाहिँ अहिले नापजाप गर्न र त्यसको अध्ययनको लागि यो टोली आइपुगेको भनेर चाहिँ हाम्रो गोपाल दाइले जानकारी दिइसक्नु भएको छ। म यतातिर लाँदैछु जहाँ चाहिँ श्रमदाताहरूको गाउँ बन्दैछ। अत्यन्त गजबको नयाँ सुन्दाखेरि पनि है। र म त्यतातिर लिएर जाँदैछु तपाईँहरूलाई, कस्तो बन्छ, कहाँनिर बन्छ भन्ने कुरा तपाईँलाई म देखाउनेछु आज। र कस्तो तरिकाको बन्नेछ, यसको लागि नाप नक्सा तयार हुनेछ, यो पनि म यहाँलाई आज जानकारी गराउँछु। यो ठाउँ एउटा धार्मिक पर्यटकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण क्षेत्र बन्दैछ। यसबारेमा चाहिँ तपाईँलाई मैले निरन्तर अपडेट पनि दिइरहेको छु। आज निकै दिनपछि यहाँ आइपुगेको छु र यहाँको अवस्थाको बारेमा जानकारी दिनेछु।
सबैभन्दा मेन चाहिँ यो ठाउँ चाहिँ तपाईँको श्रमदाता भिलेज प्लस तपाईँको मेन अफिस, क्यान्टिन, अनि तपाईँको अलिकति त्यो स्पेसल स्टोरहरू होइन, अनि वासरुमहरू सबैको लागि हो। अब मेन चाहिँ तपाईँको फ्ल्याट ल्यान्ड चाहिँ यति नै छ कि दाइ, हामी अब
त्यसो गर्नु सबै नापेर लैजाउँ अहिले।
यहाँसम्म चाहिँ खेल्न सकिन्छ पछिको लागि,
अनि वहीँ गएर ल्याउटिङ गर्नुपर्छ, के के बनाउनु। हाम्रो यही बारो अन्तिम
त्यहाँसम्म चाहिँ खेल्न सकिन्छ दाइ, त्यहाँदेखि उता चाहिँ पछि
यता यता पहिला यो उ नाप्नु बार
अब त्यहाँदेखि नापौँ।
यस्तो यस्तो नाप्नु चौडा।
अब नापजाँच सुरु भयो।
माइक खै दाजु ल
ल हुन्छ हुन्छ, यो अलिक परसम्म जाँदा हुन्छ।
होइन त्यता होइन,
त्यति कति आयो?
15 मिटर यहाँ।
15 मिटर, 15 मिटर भनेपछि हुन्छ। पछि त्यो
एक्सटेन्डेबल
अहिले यसरी नापजाप भइरहेको छ। जुन यो चाहिँ श्रमदाताको भिलेज, श्रमदाताको गाउँ बन्दैछ, त्यसको लागि
त्यहाँदेखि त उता भिड छ नि
राम्रो भयो। भने जुत्ता लाएर आऊ भनेको, खाली चप्पलमा आउँछ।
यहाँनिर यसरी फिता तानिँदैछ।
कति खाना अहिले खाउँ त हो अब। अन्त हो कस्तो खानु लागेको किन?
ल
राख्नुपर्छ नि।
बाटो आँगन
यहाँ हो
यहाँबाट फेरि पल्लोपट्टि।
यो त यति मात्रै होला नि।
लिएको थियौँ, केरा लिएको थियो, सबै खाइ।
नाम पनि के राखिदिनु
यहाँदेखि एक्स्ट्रा नाप्नु त यहाँबाट पर
कसम आउने है।
ल
सविताकोमा आउँछ अरे, सन्तोषी पाक्ने आउँछ अरे भरे ज्ञान।
ल
इस्ट फेसिङ यता भएकोले अब भिलेज चाहिँ यतै फर्न त राम्रो होला मान्छे बस्ने चाहिँ। अरू चाहिँ अब
कता हौ? इस्ट यता हो, यता होइन र?
उता
हो,
उता हो त सरी,
यता यता हो,
यता
ए यता यता सरी, यता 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 त झन्डै वेस्ट पो भेट्यो।
यता त साउथ हो, नर्थ साउथ यता हो। यतापट्टि फेसिङ यता गर्ने, के अरे स्टोर अफिस यता बनाउँला होइन, ऊ चाहिँ यता
अनि स्टोर चाहिँ उतातिर, त्यताबाट उता जाँदा अब गर्ने अफिस, स्टोर अफिस, यो हाम्रो ऊहरू सबै अफिसियल्सहरू उता अलिक उता।
उता छोड्ने।
अनि के अरे हाम्रो त्यो थ्री फेज लाइनको पनि एउटा सेन्टर चाहिँ यो एरियामा कता राखिदिनुपर्छ होला। ठिकै,
थ्री फेज त उतै छैन राखिदिनु,
त्यही त
त्यहाँबाट उता पनि भ्याउँछ यता पनि,
मेरो
यहीँ डाइरेक्ट पुऱ्याउने त्यहाँबाट।
नि तपाईँ गाना बजाउँदा दामी हुन्छ, गाना बजायो भने
थ्री फेज त यहाँ आएको छैन है,
थ्री फेज ल्याउनु पर्ने
अब ल्याउनु पर्छ नि।
गाना बजाउँदा
छ। थ्री फेज र वाटर सप्लाई चाहिँ अब गर्नु
वाटर सप्लाईको कता छ यो सोर्स, के छ यो यहाँको लोकललाई बुझ्नु।
सोर्स यहाँ अब सरकारी सोर्स र यहाँको गाउँले सोर्स पनि छ भनेर बुझ्या अलिअलि सुनिरहेको छु त। अब यहाँको पानीको समिति छ नि, समितिसँग एकचोटि भलाकुसारी गफ गरेर कि किन उहाँहरूको छ अरे क्या सोर्सेसहरू, तर एक्चुअली
यता छ
यता अथवा पल्लोपट्टि
उनीहरूको सोर्सेस कुन तरिकाले चलेको छ होइन। अब त्यो त्यही भएर स्थानीय समिति अस्ति भनेको थिएँ नि त, त्यहाँ उनीहरू बनिसकेपछि कुरा गर्नु सजिलो हुन्छ क्या तपाईँ।
चाहिन्छ नि। यहाँ त हामीलाई त फेरि पानी र बिजुली खपत त निकै हेभी पो हुन्छ।
एकचोटि हाम्रो उसलाई पनि भेट्नु जाउँ न, हाम्रो पानी विभागलाई पनि, खानेपानी विभागलाई पनि भेटेर हाम्रो होइन नगरपालिकाको हाम्रो
खाने पानी यहाँको नगरको त यता के हुन्छ र?
अनि केही
उनीहरूले व्यवस्थापन गर्छ नि,
यता बिचको फाल्टै हो,
हजुर
बिचको चाहिँ उहाँहरूले आफै व्यवस्थापन गर्नुभएको छ क्या दाइ, 4मा छैन, 6मा छैन होइन,
फाल्टै हो क्या उहाँहरू।
ए हो होइन, उहाँहरूको केही उ त छ होला नि त, प्लानहरू के त्यस्तोहरू उहरू होला नि, के यसो हल्का इन्फर्मेसन चाहिँ लिइराख्नुपर्छ होला।
उनीहरूको दायित्वभित्र त पर्छ।
पर्छ।
त्यही त, त्यो दायित्वमा के गर्नु सकिन्छ भन्ने कुरा पनि।
अब गोपाल दाइ लगभग लगभग मामासँग, दिपेन्द्र मामासँग र हाम्रो टेक्निकली फाँट यति आउनु भएको छ होइन।
हजुर हजुर
अब ठ्याक्कै चाहिँ यो श्रमदाता भिलेज बन्दैछ होइन, धेरै हामीले चर्चा गऱ्यौँ, कतिले सुम्निमा पारुहाङको प्रतिमा निर्माणको बारेमा धेरै खालका आलोचनाहरू आइरहेका छन्, अफवाहहरू पनि आइरहेका छन्, काम सुरु भएन, काम सुरु भएन, निकै ढिलो गरी अब सुरु हुँदैछ काम, अब नियमित हुँदैछ
हजुर हजुर सुरु हुँदैछ तपाईँको। अब कस्तो भन्दाखेरि यस्तो हुन्छ नि त, अब यो प्रिपेरेसनै लामो हुन्छ क्या प्रोजेक्टहरूको, स्टडी गर्नु पऱ्यो होइन, सबै कुरा रिसोर्स हेर्नु पऱ्यो, प्लानिङ हेर्नु पऱ्यो होइन। तपाईँको हाम्रो ज्येष्ठ नागरिक मात्रै एक दिन काम बिग्रिँदा, एक दिन काम रोकिँदा 60,000 घाटा लाग्छ भने इमेजिन गर्नुहोस् न यत्रो ठुलो प्रोजेक्टमा होइन।
है।
प्लानिङ मिस्टेक भयो भने त यहाँ त एकदमै साह्रो पर्छ, त्यो पनि फेरि दाताले दिनुभएको पैसा हो नि त होइन। त्यसले गर्दाखेरि प्लानिङ मिस्टेक नहोस् भन्नको लागि चाहिँ एकदम होमवर्क एकदम धेरै गर्दैछौँ क्या तपाईँको, स्टडी एकदम धेरै
पहिलो चरणमा चाहिँ अब तपाईँले जुन तरिकाले ढुङ्गाहरू कलेक्ट गरिरहनु भएको छ होइन, अनि त्योसँग चाहिँ अहिले अब 3D एउटा संरचना, एउटा सानो मिनी एउटा चिन्डे डाँडा नै बन्दैछ रोजन आर्ट स्टुडियोमा होइन।
बन्दैछ त्यो, त्यसो बनाउँदैछौँ त्यो चाहिँ। हजुर
त्यस पछाडि त्यो अनुसार नै चाहिँ यहाँ पनि प्रोजेक्ट फिल्डमा पनि बन्दैछ।
त्यो चाहिँ तपाईँको हाम्रो गाइडलाइन हो, त्यसलाई नै हेरेर हामीले कहाँ के गर्ने कसो गर्ने, पछि चेन्जेस आउने त्यहाँ मोडलमा चेन्ज गरेर फेरि हेरेर गर्ने होइन, त्यो धेरै कुराहरू त्यहाँ आउँछ तपाईँको।
हजुर, अहिले तपाईँ इन्जिनियर सर्वेयरसँगै नजिकै भएर काम गरिरहनु भएको छ।
हजुर
यो जुन परतिर देखिएको यो भाटा छ नि, यो भाटादेखि यता चाहिँ अब त्यहाँदेखि उता चाहिँ मुख्य संरचना बन्ने ठाउँ भयो, थलो भयो होइन।
हजुर हजुर
अब यहाँनिर चाहिँ तपाईँको चाहिँ श्रमदाता भिलेज, श्रमदाताको गाउँ, यो चाहिँ कस्तो बन्दैछ दाइ?
हजुर
ठ्याक्कै अब आज नापियो होइन।
हजुर मेन चाहिँ यस्तो छ, यो तपाईँको यो ठाउँमा चाहिँ पछि मात्र यहाँ चाहिँ आउँछ क्या तपाईँको डिजाइनहरू।
हजुर,
अनि त्यसले गर्दाखेरि यो ठाउँलाई चाहिँ अब पछि हामीले यसलाई विभिन्न तरिकाले युज गर्नुको लागि चाहिँ पछिल्लो समयको लागि यो चाहिँ होइन। र अब श्रमदाता भिलेज चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ हामी 60 जना चाहिँ म्याक्सिमम् हो, 60 to 40 जनाको चाहिँ यहाँ बस्ने ठाउँ, टोयलेट बाथरुम राम्रै फेसिलिटी तपाईँको होइन। उहाँहरू आएर 3-4 दिन 4-5 दिन बस्न पनि सहज होस् होइन। अनि त्यसको साथसाथैमा हाम्रो यहाँ तपाईँको उहाँहरूलाई अब त्यो नुहाउने खाने बस्ने फेसिलिटिजहरू होइन, हाम्रो क्यान्टिनहरूदेखि लिएर तपाईँको सानो दोकानदेखि लिएर तपाईँको सोभिनियर सप, अनि हाम्रो office, HR office, admin office, यो सबै अफिसहरू लिएर सबै तपाईँको सेटअप गर्ने हो कि यहाँ चाहिँ तपाईँको।
ए
अनि जस्तो हाम्रो भिजिटर्सहरू आउँदाखेरि, दाताहरू आउँदाखेरि पनि यहीँ उहाँहरूले डोनेसन गर्नु मिल्ने, डोनेसन गर्ने ठाउँदेखि लिएर भेटघाट गर्नेदेखि लिएर होइन।
इन्ट्री गर्ने, भेटघाट गर्ने। हजुर,
अनि जुन हाम्रो तल रोजनजीको बनाएको 3D पनि यहीँ डिस्प्लेमा हुन्छ, जसले आएर पनि हेर्नु मिल्यो होइन। त्यसले गर्दा त्यो खालको कन्सेप्ट जहाँ कि यो यत्रो सानो गाउँमा चाहिँ होल प्रोजेक्टको चाहिँ सबै त्यहीँ हुन्छ क्या तपाईँको म्यानेजमेन्ट कसरी गर्ने।
कतिवटा संरचना हुन्छ त यहाँ चाहिँ?
संरचना भन्नाले यहाँ मेन यो मेन एरियामा कि कस्तो भन्नु?
यो ठाउँमा चाहिँ श्रमदाताको घर चाहिँ
ए यहाँ त तपाईँको यो टेम्पोररी भिलेज भएको कारणले गर्दा बन्दैन, यो त टेम्पोररी हो तपाईँको।
एउटा मौलिक घर जस्तो बन्छ
यो चाहिँ पछि प्रोजेक्ट सकेपछि यसलाई निकालेर फेरि यहाँ के बनाउनु त्यो बनाउने क्या तपाईँको।
भनेपछि यो एउटा कस्तो ट्रस लगाएको हुन्छ?
यो ट्रस टाइपको, सिम्पल ट्रस टाइपको हुन्छ, तर भित्र चाहिँ फेसिलिटी अब गर्मी कम हुने होइन, जाडो कम हुने, अलिकति इन्सुलेसन पनि गर्ने, अनि अफिसहरू सबै त्यसरी नै अप एन्ड रनिङ के तपाईँको।
हजुर,
यो ठुल्ठुलो प्रोजेक्टको एउटा सिस्टम हो क्या तपाईँको, कस्तो हुन्छ नि
मतलब यो अब हामीले यहाँ भन्दा त श्रमदान हुने भएर श्रमदाताको गाउँ भन्ने भयो, नत्र भने ठ्याक्कै यो प्रोजेक्ट अफिस हो, प्रोजेक्ट क्वार्टर।
हजुर प्रोजेक्ट अफिस अनि प्रोजेक्ट एडमिनको लागि हजुर क्वार्टरहरू त्यस्तोहरू हुन्छ।
अब यो संरचनाको कुरा गर्दा चाहिँ मैले 3Dहरूमा कता यता कता देखेको चाहिँ जस्तै यो गाडीको बाटो त अहिले हामी यतातिर छ, तर गाडी चाहिँ फ्रन्टमा अथवा उतातिरबाट पस्ने गेटहरू बनेकोहरू योभन्दा अगाडिको 3Dहरूमा देखिएको थियो।
हजुर
यो चाहिँ ठ्याक्कै संरचना, मूल संरचना चाहिँ कसरी बन्छ दाइ?
यस्तो छ, अब पहिलाको 3D र पहिलाको सर्वे रिपोर्ट भनेको चाहिँ त्यतिखेर हामीलाई यो प्रोजेक्टलाई एकदम इन्ट्रोड्युस गर्नुपर्ने थियो नि त होइन।
ओहो,
अनि त्यतिखेर चाहिँ त्यो एउटा समयको माग अनुसार र त्यतिखेरको समय छिटो छिटो उहाँहरूले चाहिँ त्यो डिजाइन कन्सेप्टहरू रेडी गर्नुभएको हो होइन। अब अहिले आएर चाहिँ हामीले एकदम केयरफुल स्टडी गरेर, एकदमै धेरै स्टडी गरेर चाहिँ अब डिपिआर तयार गर्दैछौँ कि।
हजुर।
अब यो डिपिआरमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो डिपिआर बनाउने टिम चारजना छौँ हामी। हाम्रो आर्किटेक्ट भाइ पारस भाइ छ, हाम्रो दिपेन दाई, म, अनि त्यहाँबाट त्यसपछि हाम्रो रोजनजी, हामी चारजना चाहिँ मेन तपाईँको डिपिआर टिम हुन्छ।
हजुर।
अनि त्यसपछि हाम्रो एडमिन सपोर्टमा हाम्रो रुद्र भाइ र दिपक भाइ हुन्छ। अनि त्यस्तै गरेर हाम्रो राम कटवालजी हुनुहुन्छ, ए राम खड्काजी हुनुहुन्छ, उहाँ सर्वेयर, उहाँ चाहिँ सर्वे सेक्टरको एडभाइजर हुन्छ।
सर्वे अस्ति आउनु भएको थियो उहाँ।
त्यो डिपिआर टिममा पनि तपाईँको एडभाइजरी प्यानल पनि हुन्छ, त्यहाँ अरू पनि आउँछ एडभाइजरी प्यानलमा, तर मेन मास्टर माइन्ड गर्ने, डिजाइन गर्ने, प्लानिङ गर्ने चाहिँ हामी चारजना हुन्छौँ तपाईँको।
हजुर। अब ठ्याक्कै यहाँ संरचना चाहिँ कसरी बन्छ दाइ? यो डाँडा त यस्तो छ, यसलाई अलिक खारिन्छ कि अझै यसलाई के गरिन्छ दाइ?
यो ल्यान्डस्केपिङ पनि हुन्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने अध्यक्षज्यूले अस्ति भन्नुभएको छ, उहाँको एउटा भिजनमा चाहिँ सुम्निमा पारुहाङ चाहिँ धरतीबाट प्रकट भइरहेको चाहिँ देखिनुपर्ने।
ओहो,
त्यसले गर्दा अब धरतीबाट प्रकट हुँदाखेरि अब हुलिया पहिरनहरूदेखि लिएर सबै कुरा विचार गर्नु पऱ्यो होइन। त्यसले गर्दा त्यसको लागि चाहिँ अब हामीले त्यो तरिकाले चाहिँ अब वर्क it out गरेर डिजाइन गरिन्छ। अनि डिजाइन गर्दा चाहिँ फेरि टेक्निकल साइडमा जस्तो हामी यो जमिनको उसले गर्दाखेरि अर्धकद बनाउने पहिला अध्यक्षज्यूलाई भनिसक्यौँ हामीले।
अर्धगत। हजुर।
अनि अध्यक्षज्यूले अर्धकदलाई नै फाइनलाइज गरेर चाहिँ अब धरतीबाट निस्किरहेको चाहिँ बनाउने भनेर चाहिँ भन्नुभएको छ कि। अब त्यही कन्सेप्टमा चाहिँ हामी उ गर्छौँ तपाईँको।
ए, यो ठ्याक्कै कता फर्केको हुन्छ यो धरान?
यो चाहिँ अहिलेको लागि चाहिँ यता फर्केको हो, तर अब हामीले यो धातुको बन्ने भएकोले होइन, अब यसको जुन लाइटको असर पार्छ नि, जुन घामको असरहरूदेखि सबै कुरा स्टडी गर्नुपर्छ क्या तपाईँको।
त्यसले गर्दा पूर्व फर्केको।
त्यसले पूर्व त पूर्वै फर्काउनु, तर कति एङ्गलमा फर्काउने, के एङ्गलमा फर्काउने भने चाहिँ अब हामी डिजाइन टिम बसेर सल्लाह गर्छौँ त्यो चाहिँ।
अब यो त एकदम बिग प्रोजेक्ट हो दाइ होइन, यो त निकै ठुलो प्रोजेक्ट हो र यो निर्माण सम्पन्न गर्ने वर्षौँ लाग्छ होइन।
हजुर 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 हजुर
सुम्निमा पारुहाङ प्रतिष्ठान छ, यो प्रतिष्ठानले यसबारेमा त काम अगाडि बढाउँछ। तर अब यसबारेमा चाहिँ धातुको बनाउँदाखेरि जुन मैले सुन्नुमा आएको चाहिँ मूर्ति चाहिँ भित्र खोक्रो हुन्छ, त्यहाँभित्र चाहिँ अरू खालको म्युजियमहरू हुन्छ, अरू स्टडी रुमहरू हुन्छ अथवा अध्ययन गर्ने ठाउँहरू हुन्छ भन्ने छ।
हजुर हजुर।
यो बारेमा प्रश्न पारिदिनुहोस् न दाइ।
मूर्ति चाहिँ अब हामीले हाम्रो म्याक्सिमम् पोसिबल मूर्ति भनेको 80 बाई 50 हो होइन।
हजुर।
अनि त्यो भित्रको जुन एउटा खोक्रो भाग हुन्छ, अब यो संसारभरि नै मूर्ति बनाउने टेक्नोलोजी नै त्यही हो। भित्र तपाईँको सपोर्टहरू हुन्छ मेटलको होइन, त्यो सपोर्टले चाहिँ बनाएको हुन्छ। अब लिबर्टी स्ट्याचु भन्नुहुन्छ कि अथवा हाम्रो यता इन्डियामा छ नि तपाईँको के अरे सरदार वल्लभभाइ पटेलको होइन, त्यो मूर्ति चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ सबै भित्रबाट सपोर्ट लगाएको हुन्छ कि।
अह
अनि त्यो भित्र चाहिँ खोक्रो ठाउँमा चाहिँ हामीले त्यसलाई युटिलाइज गर्ने हो। अब यहाँको युटिलाइज चाहिँ हामीले चाहिँ एकदम हाम्रो मौलिक सामग्रीहरूको र मौलिक ज्ञान दिने कुराहरू, बुझ्नुपर्ने कुराहरूको चाहिँ एउटा पवित्र ठाउँ जस्तो टाइपको, तर म्युजियम त्यो हुन्छ।
संस्कृति संस्कार सिक्ने ठाउँ
हजुर त्यो हुन्छ। तर हाम्रो बाहिर पनि फेरि म्युजियमको पाटो हुन्छ, त्यहाँ चाहिँ अब बहुजातीय म्युजियमको कुरा चाहिँ ओपन म्युजियमको कुरा पनि आइरहेको छ, त्यो बाहिर पनि हुन्छ।
ओपनली होइन?
अनि बाहिर त तपाईँको हाम्रो मैले चाहिँ अहिले कन्सेप्टमा सोचेको हाम्रो सालबा सिलिचुङमा जुन हाम्रो अध्यक्षज्यू पानी लिनु जुन ठाउँमा पुग्नुभयो नि, त्यहाँ जाँदा जुन उहाँले त्यो पोखरीमा घोप्टेर उ गर्नुभएको छ नि, प्रार्थना गर्नुभएको छ नि, अथवा जस उहाँले दर्शन गर्नुभएको छ भनौँ न, त्यो चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको त्यो एउटा ठुलो त्यो सालबा सिलिचुङको पोखरी अनि त्यो डाँडा काँडा सबै ठुलो बनाएर उहाँ चाहिँ सानो के यसरी घोप्टिरहेको बनाएर अनि यतामा चाहिँ तपाईँको त्यो कथा के को को जानुभएको थियो, कसरी गएको थियो त्यो कथा भने त्यो चाहिँ फेरि मान्छेले लाइभ हेर्नु मिल्छ कि वरिपरि घुम्दै।
हजुर। ए वाउ, हिजो त्यो ताँती लगाएर उकालो चढ्दै गरेको त्यो स्ट्याचु नै बन्छ दाइ, त्यो पनि
त्यो चाहिँ तपाईँको हजुर त्यो चाहिँ तपाईँको अब
जस्तै 3D तलको म्याप बनाउने जस्तै होला नि दाइ।
त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो तपाईँको हाम्रो चाहिँ 15-20 फुट एउटा कोठा ल दुईवटा कोठा ठुलो चाहिँ पक्का ओगटेको छ अरे त्यो पोखरी डाँडा काँडाले होइन।
हजुर।
त्यहाँ बिचमा हाम्रो अध्यक्षज्यू चाहिँ घोप्टेर दर्शन गरेको त सानो आउँछ नि त, अनि त्यसले आएर वरिपरि डेकोरेसन गरेर चाहिँ फेरि तपाईँको एकदम रियलिस्ट उ दिने क्या मान्छेलाई अगाडि आएर 3D real उसमा हेरेको जस्तो गरिदिने हो क्या तपाईँले।
ओहो, त्यो चाहिँ ओपन हुन्छ कि भित्र?
हौ त्यो चाहिँ त्यसलाई चाहिँ तपाईँको सेमी भन्छ, त्यो चाहिँ नेचुरल लाइटमा पनि हेर्नु मिल्ने र राति चाहिँ तपाईँको गर्ने, अनि माथि पानीले चाहिँ जोगिने
हजुर।
ए भनेपछि त्यो भित्रै हुँदो रहेछ, बाहिर हुन्छ?
त्यो कन्सेप्ट छ। अब त्यो बाहिर हुन्छ, मूर्तिको त यता पछिल्लो भाग हुन्छ नि त होइन।
हजुर।
अब यो पछिल्लो भागमा चाहिँ त्यो जुन अब हाम्रो बहुजातीय एउटा म्युजियम त्यसको वरिपरिको एउटा मूल एट्र्याक्सनमा राखिन्छ त्यो चाहिँ।
अर्को कुरा चाहिँ कन्सेप्ट कस्तो छ भने तपाईँको यो धेरै पटक सुनिएको पनि जस्तै विभिन्न बहुजातीय के अरे तपाईँले सङ्ग्रहालयको कुरा गर्नु, म्युजियमको कुरा गर्नुभयो होइन, राई, लिम्बू, मगर, गुरुङ, तामाङ सबैको चाहिँ आफ्नो प्रतीक रहने गरी झन्डाहरू अथवा आफ्नो मुन्दुमी प्रतीकहरू पनि राख्ने कुरा रहेछ होइन दाइ?
हजुर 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 हजुर।
अनि भनेपछि त पछि प्रवेश गर्ने ठाउँ चाहिँ यताबाट हुन्छ कि उताबाट हुन्छ दाइ?
मेन प्रवेशद्वार चाहिँ अगाडिबाटै हुन्छ, तर यो पछाडिबाट पनि त्यही प्रवेशबाट घुमेर यताबाट पनि पस्नु मिल्ने, विभिन्न ठाउँबाट हेर्नु मिल्ने चाहिँ हुन्छ। तपाईँको मल्टी एरिया हुन्छ, किनभने यो तपाईँको जहिले पनि प्रवेश गर्ने ठाउँ र इमर्जेन्सी प्रवेशद्वार हुन्छ नि, इमर्जेन्सी द्वारहरू क्या, तिनीहरू पनि हुन्छ र तिनीहरूलाई तपाईँको युज पनि गर्नु मिल्छ क्या तपाईँको।
हजुर हजुर।
त्यसले गर्दा दुई तिनवटा प्रवेश त हुन्छ नि तपाईँको सेफ्टी र उसको लागि।
भनेपछि एउटा त्यस्तो खालको संरचना बन्दैछ र धेरैले आलोचना गरिरहेको आज यो ठाउँमा काम सुरु भयो।
हजुर,
अब लगभग लगभग सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा निरन्तर काम भइरहन्छ है।
अब काम सुरु हुन्छ तपाईँको, मजाले हुन्छ अब चाहिँ।
यो अब आज नापजाप गरेको काम चाहिँ कहिलेदेखि सुरु हुन्छ त?
यो अब हामी एक दुई दिन यसको डिजाइन डिस्कसन गर्छौँ होइन, अनि गरिसकेपछि चाहिँ तपाईँको कोटेसन रेडी गर्छौँ। कोटेसन रेडी गरेर प्रतिष्ठान, अहिले निर्माण समिति हुनुहुन्न, प्रतिष्ठानलाई दिन्छौँ र प्रतिष्ठान ल सुरु गर्नुहोस् भनेपछि गर्छौँ तपाईँको।
सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्ण दादाहरूलाई त अब यही हो, अब यो ठाउँमा पनि हजुरहरूले हेर्दै गर्नुहोस् होइन, यहाँको प्रगतिहरू हेर्दै गर्नुहोस्, अब आफ्नो तरिकाले जोडिँदै गर्नुहोस् भन्न चाहन्छु।
हस्, thank you.
हुन्छ।
दर्शक महानुभाव, यसरी चाहिँ एउटा संरचना निर्माणको कुरा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलबाट तपाईँलाई मैले यिनै जानकारी दिएँ र गोपाल राई जो डिजाइनर र हाम्रो इन्जिनियर दिपेन्द्र मामा अनि त्यहाँदेखि हाम्रो दिपकजी टिममा आउनु भएको छ, हाम्रो रुद्रजी उहाँहरू आउनु भएको छ। यो सँगै अब भने अरू पनि अपडेट निरन्तर दिइरहने नै छु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।